कार्की आयोगको प्रतिवेदनमा के छ भन्ने कुरा महत्त्वपूर्ण हो। कार्की आयोगलाई दिएको टिओआर के हो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। र यो दुईटै कुरालाई हेर्दाखेरि भाद्र 23 र 24 गतेको जुन घटना घट्यो त्यो घटनालाई प्रतिबिम्बित हुने गरी त्यसको चाहिँ अनुसन्धानको पाटोमा प्रमाण कागजहरू कलेक्सन गर्नेदेखि सम्पूर्ण कार्यहरू कार्की आयोगलाई दिएको थियो। तर कार्की आयोगको निचोड निष्कर्षमा पुग्दै गर्दा र अन्तरिम सरकार बाहिरिँदै गर्दा प्रतिवेदन चाहिँ पब्लिकली नभइकन मिडिया मार्फत चाहिँ थाहा पाउनु भनेको त्यो दुःखद पक्ष हो। र दोस्रो कुरो के हो भने अब यो कुरालाई राज्यले एउटा गार्जियन भएको हैसियतले सबैलाई चाहिँ आफ्नो फ्रिडमको कुरा महत्त्वपूर्ण हुन्छ, विधिको शासनको कुरा हुन्छ, संविधानको कुरा हुन्छ, ऐन कानुनका कुराहरू हुन्छन्। आज अत्यन्त जरुरी पक्राउ पुर्जी भनेर जुन हाम्रो तत्कालीन गृहमन्त्री रमेश लेखकलाई र सम्माननीय तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई पक्राउ गरेको छ, यो हठात मानसिकताको एउटा सोच र दृष्टिकोणबाट अगाडि बढेको छ। र अत्यन्त जरुरी पक्राउ पुर्जी कसरी जारी हुन्छ भने नम्बर 1, त्यो मान्छे देशबाट भागेर जाने अवस्था रहेको स्थितिमा अपरझट त्यसलाई नथुनी नहुने भयो भने त्यस्तो स्थितिमा लागू हुने हो। दोस्रो कुरो के भने मौजुदा प्रमाण कागजहरू जुन कलेक्सन भएका छन् ती कागजहरूलाई नाश गर्नका लागि उनीहरूको व्यक्तिगत रूपमा भूमिका अत्यन्त महत्त्वपूर्ण रहने स्थितिमा मात्रै यो जरुरी पक्राउ पुर्जी जारी गर्ने अहिलेसम्मको प्रचलन हो।